2 करोड रुपियाँ पार्टीमा चन्दा दिएर क्यान्डिडेट पाएको छ अनि 5 करोड रुपियाँ खर्च गरेर आएको छ, उसले किन जनताको प्रतिनिधित्व गर्छ? यो रियालिटी होइन भने भन्नुहोस्। कसैले होइन भन्छ भने म एक दर्जन प्रमाण अहिले ल्याएर देखाउँछु। कर्मचारीले नै मात्रै देशमा जागिर खान पर्ने, सचिव भएपछि अर्को, त्यो भएपछि अर्को, राजदूत, राजदूतबाट मरेर आउने बेला पनि छोराछोरी अमेरिका छन्, अनि त्यसपछि मर्ने बेला चाहिँ उतै बस्छ, त्यसैले जागिर खानुपर्ने, अरू छैन देशमा नै बनिसक्यो भनेर भनेको छ। तर अहिले देशको टोटल इन्कम 53 खर्बको हाम्रो टोटल जिडिपी मध्ये 44 खर्ब देशको 3% छ। यो मेरो तथ्याङ्क होइन, राष्ट्र ब्याङ्कको तथ्याङ्क हो। अनि हामी कहाँबाट 16% मात्रै गरिबी छ भनेर अहिले गफ दिइरहेछौँ। विज्ञहरूसँग छलफल गरेर शासन गर्दै अब त जेनजी पनि आउने थिएन, देश पनि अर्कैतिर जान्थ्यो भने 44%, यो 44 खर्बको जुन जिडिपी हो त्यो त 3% भित्र छ। त्यो 3% भित्र देशमा 800 उद्यमी छ। 800 उद्यमी मध्ये 700 को टोटल 15%मा स्टेक छ। 700 बाँकी रह्यो कति? 100। 100ले 85% अर्थतन्त्र उसको नियन्त्रणभित्र छ। ब्याङ्कमा, बिमामा, आयात निर्यात कम्पनीमा, हाउसिङमा, सबैमा। अनि त्यहाँमध्येको गजबको कुरो त के छ भन्दाखेरि 100मा 82 जनाको 5% छ र 18 जनाको 95% छ। यो देश कस्तो छ? तपाईँ हामीले बस्न लागेको छ? विनोद चौधरीजी वर्षमा 200 मिलियन डलर कमाउनुहुन्छ, तर गाउँको हर्कबहादुर 3 रोपनी जग्गामा कोदो रोपेर 6 महिना बाँच्छ, तर स्थानीय सरकारले ऊमाथि रोपनीको 500 रुपियाँ कर लगाएको छ। म बाँच्नका लागि 3 रोपनीमा 6 महिना बाँच्न 1500 रुपियाँ कर तिर्छु। विनोद चौधरीको तपाईँको व्यापारले, संस्थाले, कम्पनीले त कर तिर्छ, तर उहाँको 200 मिलियन चाहिँ खुद नाफा हो, त्यसमा कर लाग्दैन। म पढाउने मास्टर दिनमा 6 घन्टा पढाउँछु, 80,000 तलब छ, त्यो त 6 लाखको स्ल्याब काट्यो भनेर मलाई 25% कर लगाएको छ, श्रममा कर लाग्छ। कम्युनिस्ट र काङ्ग्रेसले शासन गरेर देश यही होइन। अनि उहाँहरूलाई कसरी भन्नु यो कम्युनिस्ट पार्टीले गरेर शासन हो भनेर? यदि अब पनि उहाँहरू यो बुझ्नुहुन्न भने गाह्रो छ। त्यसकारण यो गरिबी, यो जुन छ, यो अहिलेको जुन चिनिया इनिसिएटिभ छ, यो गरिबीको न्यूनीकरण हाम्रो सबैभन्दा प्राथमिकता हो भने चीनसँग हामीले माग्ने सबैभन्दा महत्त्वपूर्ण सहयोग के हो? कसरी गरिबीलाई समाप्त गर्न सकिन्छ? गरिबीलाई समाप्त गर्ने सहयोग कहाँ जान्छ? कृषि उत्पादनमा जान्छ, त्यहाँ टेक्नोलोजीमा जान्छ, अनि गरिबहरूले रोजगार पाउने सफ्ट इन्डस्ट्रीहरू। चीनसँग हामीले 100वटा गार्मेन्ट इन्डस्ट्री नेपालमा प्रयोग गर्दै हो, तिमी नै बेच, तर हाम्रो मजदुरहरूको लागि जागिर होस् भनेर माग्ने त यसले दिन्छ नि त। अफ्रिकामा त्यही भइरहेछ। अफ्रिकामा केन्याबाट एउटा जहाज फर्किँदा एक जहाज खाँदेर रुखका पात लिएर जान्छ चीनमा, पैसा तिरेर त्यहाँ लगेर मल बनाउँछ, यताबाट जाँदा सामान आउँछ, सामान बनेको जान्छ, तर उताबाट पातले त्यो सामानको यहाँ बनाउँछ। हामी घाँस मात्रै चीनलाई बेच्ने हो भने चीनलाई घाँस चाहिएको छ, घाँस मात्रै बेच्ने भने त धनी हुन्छौँ नि। यो गरिबी हामीले गरिबी न्यूनीकरण गर्न, तर हामीले ठुल्ठुला कुरा के मात्रै गर्यौँ, एकैचोटि लियोनिङ पुग्ने ट्रेड एन्ड ट्रान्जिटका कुरा गऱ्यौँ। त्यसकारण हामी यो अहिलेको यसबाट हामीलाई सहयोग हुन्छ भन्ने मलाई लाग्छ मैले बुझ्दाखेरि। त्यसै गरी यो मानवीय सुरक्षाको निम्ति विश्वयुद्धलाई उन्मूलन गर्न अहिलेको चार्टरलाई हेरफेर गर्नु आवश्यक छ। सेक्युरिटी काउन्सिलमा सबै संसारको प्रतिनिधिमूलक सदस्यहरू हुनुपर्छ। जम्मा 8% पपुलेसन ओगट्ने युरोप र अमेरिकाका 3टा सेक्युरिटी काउन्सिल, अनि 2 अर्ब पपुलेसन, करिब करिब 3 अर्ब पपुलेसन भएको एसियाको एउटा, अनि त्यसपछि त्यत्रो पपुलेसन ओगट्ने दक्षिण अमेरिका र अरबको यो के भन्छ अफ्रिकाको एउटा पनि सेक्युरिटी काउन्सिलमा छैन। चीन के भनिरहेछ भने यो सेक्युरिटी काउन्सिलको स्ट्रक्चरलाई बदल्नु होला। यो बदल्ने कुरा यो के अरे नेटो बनाउने कुरा होइन, यो संसारलाई युद्धविहीन बनाउने कुरा हो। यसबारेमा पनि अलिकति लेख्नु भएको छ र यसलाई अघि लीलामणि सरले भन्नुभयो जस्तै यो च्याप्टरमा पनि अहिलेसम्म सेक्युरिटी काउन्सिलको सुधारको लागि चीनले पनि गरेका र संसारका अन्य कुरा भारत लगायतले गरेका इनिसिएटिभहरू चाहिँ कस्ता छन् भनेर अझै थपिदियो भने यो किताब रिसर्चका लागि सन्दर्भ सामग्री पनि बन्न जान्छ। त्यसैले अन्तिममा म कति भन्छु भन्दाखेरि all process democracy, whole process डेमोक्रेसीमा दुईटा कुरा अत्यन्त महत्त्वपूर्ण छन् जो नेपालको डेमोक्रेसी त्यही सिक्न नसकेका कारणले भयो। एउटा रिकल छ, प्रतिनिधिलाई रिकल गर्न सकिन्छ यस अन्तर्गत। यदि कुनै डेलिगेट जो पिपल कङ्ग्रेसमा छ उसले भनेअनुसारको काम गर्न सकेन भने उसलाई रिकल गर्न सकिन्छ एक। दोस्रो कुरो, 18 लाख क्लबहरू छन् चीनमा अहिले, जहाँ पिपल कङ्ग्रेसमा प्रस्तुत भएको लेजिस्लेसन त्यो 18वटा क्लबमा छलफल हुन्छ, तल काउन्टी लेभलदेखि छलफल हुँदै प्रोभिन्सियल लेभल, अनि त्यसपछि सयौं प्राध्यापकहरूले त्यसको रिपोर्ट बनाएपछि अघिल्लो साल प्रस्तुत भएको जुन ऐन हो यो वर्ष पारित हुन्छ र पिपुलको सजेसन अनुसार ऐन बन्छ। र अर्को महत्त्वपूर्ण कुरो के छ भनेर भन्दाखेरि त्यहाँको लोकल डेभलपमेन्टको क्रममा उसको सहभागिता कस्तो छ भन्दाखेरि 3 करोड आयो मानिलिउँ, अहिले हाम्रो र उनीहरूको डिफ्रेन्ट, 3 करोडको बजेट गाउँमा आयो, टोलमा आयो, वडा कार्यालयले भन्छ यो वर्ष बाटो 2 किलोमिटर बाटो पिच गर्न 3 करोड आएको छ, बाटो कहाँ पिच गर्ने हो? सार्वजनिक हलमा वडा कार्यालयले प्रस्ताव राख्छ, जनताले छलफल गरेर यो ठाउँको पहिला गरौँ भनेर निर्णय गर्छन्। अनि त्यसपछि वडा कार्यालयले टेन्डर हाल्छ, त्यो टेन्डर हालिसकेपछि जसले टेन्डर हाल्यो वडा कार्यालयले टेन्डर छान्दैन, सिटी हलमा बसेर वा चौरीमा बसेर जनताले टेन्डर कसलाई चाहिँ दिने भनेर छान्छन्, अनि त्यसले बनाउँछ, उनीहरूले आफै मोनिटरिङ गर्छन्। हाम्रोमा के हुन्छ मैले भन्नुपर्छ? हो, यो सहभागिता हो, यसलाई भने होल प्रोसेस डेमोक्रेसी। जहाँ पनि डेमोक्रेसी का प्रत्येक पक्षमा डेमोक्रेसी हुनुपर्छ। त्यसकारण स्ट्यान्डिङ कमिटीमा 7 जना चिनिया कम्युनिस्ट पार्टीका सदस्य, महासचिव लगायत सदस्यले बोलेको एभ्री शब्द रेकर्डेड हुन्छ र त्यो रेकर्डमा रहन्छ। भोलिपल्ट उसले विरोध गर्यो वा त्यसले विमति जनायो भने अस्ति मिटिङमा बसेको आर्काइभ हेरिन्छ, what is this? हाम्रोमा के छ? अस्ति भने र अहिले भने फरक हुन्छ। ओके, हाम्रोमा त नेताहरूले कहाँ कसँग कुरा गरे भन्ने कुरा कुनै रेकर्ड पनि हुँदैन। 12 बजे कहाँको देशको को मान्छे आएर कुरा गर्छ त्यो पनि थाहा हुँदैन। तल सदस्यमै पहिल्यै विदेशको एजेन्ट छिरिसकेका हुन्छ, ऊ माथि पुग्छ। Whole process democracy is therefore the process of accountability. चिनियाहरू के भन्छन् भने संसारका डेमोक्रेसी आफ्ना आफ्ना छन्, हाम्रो पनि डेमोक्रेसी हो, पृथक छ। पश्चिमको डेमोक्रेसी, फ्रान्सको डेमोक्रेसी अमेरिकामा लगेर लगायो भने 2 मिनट पनि टिक्दैन। बेलायतको डेमोक्रेसी फ्रान्समा टिक्दैन। स्पेनको डेमोक्रेसी र स्क्यान्डिनेभियाको डेमोक्रेसी डिफ्रेन्ट छ। त्यसैले डेमोक्रेसीको स्टाइल फरक छ। चिनिया डेमोक्रेसी पनि डेमोक्रेसी हो, चिनिया स्टाइलको। नेपालको डेमोक्रेसी नेपालको स्टाइलको बनाउन सकिएन। परिणामस्वरूप आज हामी यहाँ छौँ। त यो किताब हामीले गम्भीर रूपमा अध्ययन गर्यौँ भने हामीले केही केही कुराहरू चिनिया डेमोक्रेसीबाट सिक्न सक्ने कुरा म देख्छु। त्यो के हो भन्दाखेरि 17 जना एस्ट्रोनट्सहरूमध्ये एकजना प्रतिनिधि छ पिपल कङ्ग्रेसमा, उसले भन्ने होला नि। 4 लाख मास्टर बाटामा छन्, मास्टरको प्रतिनिधि प्रतिनिधि सभामा छैन। कर्मचारीले नै मात्रै देशमा जागिर खान पर्ने, सचिव भएपछि अर्को, त्यो भएपछि अर्को, राजदूत राजदूतबाट मरेर आउने बेला पनि छोराछोरी अमेरिका छन्, अनि त्यसपछि मर्ने बेला चाहिँ उतै बस्छ। त्यसैले जागिर खानुपर्ने, अरू छैन देशमा। कुलिङ पिरियड कसरी देखिहालेका छौँ हामीले। यदि हरेक वर्ग, व्यवसाय र पेसाको प्रतिनिधित्व पार्लियामेन्टमा सुरक्षित गरियो भने देशको पार्लियामेन्ट सेन्टर अफ विजडम बन्छ, अनि मात्र त्यसले कानुन सही बनाउन सक्छ र त्यसले किसानको पनि हक गर्छ। 2 करोड रुपियाँ पार्टीमा चन्दा दिएर क्यान्डिडेट पाएको छ, अनि 5 करोड रुपियाँ खर्च गरेर आएको छ, उसले किन जनताको प्रतिनिधित्व गर्छ? यो रियालिटी होइन भने भन्नुहोस्। कसैले होइन भन्छ भने म एक दर्जन प्रमाण अहिले ल्याएर देखाउँछु। त्यसकारण हामीले चिनियाहरूको पिपललाई रिप्रेजेन्ट गर्ने जुन प्रणाली हो त्यो प्रणाली ल्याउन सक्छौँ, बाद ल्याउनु पर्ने आवश्यकता छैन। र हामी प्रतिनिधिलाई रिकल गर्ने र अर्को कुरो, यो वर्ष विधेयक पेश भएपछि जनतामा सांसदले देशभरि छलफल गरेर अर्कोचोटि पास गर्ने प्रणाली गर्यौँ भने अध्यादेशको चलन छैन। अध्यादेश त यस्तो भयो यस्तो भयो, अहिले त अहिलेको सरकार पनि अब संवैधानिक निकायका प्रतिनिधि फेर्न अध्यादेश ल्याउने ठाउँमा पुगिरहेछ। त्यसकारण जब कुनै देश अध्यादेशबाट जारी हुन्छ, शासन हुन्छ, त्यहाँ निरङ्कुशता हुन्छ। चिनिया डेमोक्रेसीले अध्यादेशलाई स्वीकार गर्दैन। एउटा पार्टी छ, 9 पार्टीको सहयोग छ। त्यसकारण उनीहरूले ल्याएका यी कुराहरू डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्न र इन्टरनेसनल सिस्टम र अर्डरलाई दह्रो बनाउनका लागि ल्याएका छन् र उनीहरू इन्टरनेसनल अर्डरलाई मल्टिपोलर बनाएर युद्धलाई रोक्न चाहन्छन्। त्यसकारण यो कम्युनिस्टवाद।